गोविन्द बन्दीलाई म आमन्त्रण गर्छु।
यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गरिएका मैले सम्बोधनलाई लामो नगर्ने प्रयोजन।
16 वर्ष भइसक्दा पनि आफ्नो पीडालाई छातीमा राखेर अझै पनि न्यायको आशमा हिँडिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला म वृहत शान्ति सम्झौताले व्यक्त गरेको प्रतिबद्धता, अन्तरिम संविधानले व्यक्त गरेको प्रतिबद्धता पुरा गर्न नसकेकोमा राज्यको तर्फबाट यहाँ समक्ष माफी माग्न चाहन्छु। यो राज्यको दायित्व थियो। यो दायित्व निर्वाह गर्न कतिपय कठिनाइहरू थियो। ती कठिनाइहरूलाई पार गरेर राज्य अगाडि बढ्न सक्नुपर्थ्यो, तर राज्य कठिनाइहरूलाई पार गरेर पीडितको पीडालाई सम्बोधन गर्ने क्रममा ढिलाइ गर्यो। त्यसको निम्ति म त्यो जिम्मा नेपाल सरकारको मन्त्रीको हैसियतले लिन चाहन्छु, तपाईँहरूसँग माफी माग्न चाहन्छु। अर्को मैले माफी माग्नुपर्ने कुरा, यहाँहरूसँग बसेर यहाँहरूका सबै कुराहरू सुन्न पाएको भए, यद्यपि अहिले मैले मित्र रामजीले भन्नुभएको जस्तो व्यापक परामर्शको अभियानमा छु। रामजी लगायतका थुप्रै साथीहरू, सुमनजी लगायतका थुप्रै साथीहरूसँग मैले धेरै पटक भेटेको छु। झन्डै 1000 भन्दा मान्छेसँग हामीले भेट गरिसक्यौँ यो क्रममा पीडित साथीहरूसँग। अब केही प्रदेश बाँकी छ र त्यो पनि पीडित नागरिक समाज सबैसँग हामी भेटिरहेका छौँ। त्यो पुरा गरिसकेपछि हामी एउटा प्रक्रियामा अगाडि बढ्छौँ। अहिले मैले यति मात्रै कुरा निवेदन गर्न चाहेँ। आजको कार्यक्रमको अब विषयतिर म प्रवेश गर्न यहाँहरू समक्ष अनुमति माग्दछु। बेपत्ता नागरिकलाई सार्वजनिक गर्ने प्रश्नमा यो गोष्ठी आयोजित छ। यसभित्रका मागहरू बेपत्ता पारिएका योद्धाहरूलाई सार्वजनिक गर्नुपर्ने, बेपत्ता योद्धाहरूको योगदानको कदर गर्नुपर्ने, राज्यले तिनीहरूको अभिभावकत्व ग्रहण गर्नुपर्ने र पीडकको पहिचान गरेर दण्ड सजाय गर्नुपर्ने भन्ने मागहरू राखेर यहाँहरूले यो आन्दोलन चलाइरहनु भएको छ। यो वास्तवमा यहाँहरूको माग होइन, यो यहाँहरूको अधिकार हो। राज्यले यसलाई मागको रूपमा बुझ्न हुन्न, यसलाई अधिकारको रूपमा बुझ्नुपर्छ। विगत सशस्त्र द्वन्द्वको क्रममा भएका मानव अधिकारका उल्लङ्घन र ज्यादतीको बारेमा थाहा पाउने, त्यो घटनाबाट पीडित भएको व्यक्ति मात्र होइन, अपितु सिङ्गो समाज र सिङ्गो देश र त्यसपछि विश्वले नै वास्तवमा नेपालमा के भएको भनेर थाहा पाउने सामूहिक रूपमा एउटा कलेक्टिभ ट्रुथ भन्छौँ हामी, त्यो सामूहिक अधिकार राख्दछ। त्यसैले यो यहाँहरूको मागको विषय नभएर त्यो सत्य जान्न पाउने, न्याय पाउने र परिपूर्ण प्राप्त गर्ने यो चाहिँ अन्तरिम संविधानद्वारा प्रदत्त, शान्ति सम्झौताद्वारा प्रदत्त, नेपाल पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौताद्वारा प्रदत्त अधिकार हो र त्यो अधिकार दिने दायित्व राज्यको हो। त्यसैले मैले अघि यहाँहरू समक्ष मेरो भनाइ प्रारम्भ गर्नुभन्दा पहिला त्यो दायित्व निर्वाह गर्न नसकेकोमा त्यसको जिम्मेवारी मैले लिएको हुँ। अब कसरी गर्ने, त्यो दायित्वको वहन कसरी गर्ने, दोस्रो प्रश्न हाम्रो सामु उपस्थित छ। हामीले शान्ति सम्झौताको लगत्तै अन्तरिम संविधानमा 522 मा भएको, 525 मा भएको व्यवस्था, शान्ति सम्झौताको व्यवस्थालाई जस्ताको तस्तै अन्तरिम संविधानको धारा 33 मा राख्यौँ। त्यसमा अरू केही अतिरिक्त कुराहरू पनि थपिए र बेपत्ता आयोगको अवधारणा अन्तरिम संविधानको धारा 33 मै पहिला शान्ति सम्झौतामा सत्य निर्मूलन तथा मेलमिलाप आयोग गठन गरेर सशस्त्र द्वन्द्वको क्रममा भएका मानव अधिकारका गम्भीर उल्लङ्घन र मानवता विरुद्धको अपराधमा संलग्न व्यक्तिको बारेमा सत्य अन्वेषण गर्ने भन्ने जस्ताको तस्तै हो यो भाषा उल्लेख थियो। तर अन्तरिम संविधानमा आइपुग्दाखेरि त्यहाँ बेपत्ता परिवार के अरे बेपत्ता पारिएका व्यक्तिले सार्वजनिक गर्ने कुरा पनि थियो। अन्तरिम संविधान बनाउँदाखेरि बेपत्ता पारिएका व्यक्तिहरूको राहत र क्षतिपूर्तिको क्रममा आयोगको सिफारिस अनुसार गर्ने भन्ने शब्दावली प्रयोग गरेको कारण पछिल्लो सर्वोच्च अदालतको फैसलाले दुईवटा आयोगहरूको अवधारणामा हामी गएको हौँ। त्यही अनुसार नै 2066 सालमा दुईटा अलग अलग विधेयक बनेका थिए।
माननीय एकराज भण्डारी वरिष्ठ अधिवक्ता जो अहिले यहाँ कार्यक्रममा हुनुहुन्छ, सायद उहाँकै अध्यक्षतामा यो कार्यक्रम भइरहेको छ। ढिलो आएकोले मैले सायद भन्ने शब्द प्रयोग गरेँ, यद्यपि त्यही हो भन्ने मलाई लाग्छ। उहाँकै अध्यक्षतामा यो कार्यक्रम, उहाँ आफै बसेर त्यो ऐनको मस्यौदालाई अन्तिम रूप दिने क्रमसम्म गरेको थियो र हामी पनि कुनै न कुनै हिसाबले संलग्न थियौँ। त्यो गर्दाखेरि दुईटा कानुनहरू पार्लियामेन्टमा गएका थिए, पछि ती कानुनले कानुनी रूप धारण गर्न सकेनन् विविध कारणले। पछिल्लो समयमा अध्यादेश जारी भयो, त्यो अध्यादेशलाई सर्वोच्च अदालतले बदर गरिदियो। त्यो अध्यादेशमा केही परिमार्जन गरेर 2071 सालमा ऐन आयो। त्यो ऐनका केही प्रावधानहरूलाई पनि सर्वोच्च अदालतले संविधान र अन्तर्राष्ट्रिय कानुनद्वारा निरूपित दायित्व अनुकूल नभएको भनेर बदर गरिदियो र त्यसपछि अहिलेसम्म आइपुग्दा सर्वोच्च अदालतको फैसला अनुसार कानुन संशोधन हुन सकेका छैन। वास्तवमा यो समस्याको मूल जडो भनेको हामीले आफूले क्रिएट गरेको लिमिटेसनभित्र रहेर काम गर्न हामी चाहेनौँ, हाम्रो इच्छा अनुसार काम गर्न अदालतको फैसला लगायतका कुराले एउटा दायित्व क्रिएट गरिदियो। त्यसले गर्दाखेरि यसमा एक खालको सहमति जुट्न सकेन। यो कुरा भन्न अप्ठ्यारो मान्नुपर्ने, जिब्रो चपाउनु पर्ने कारण छैन। त्यसैले अब के गर्नुपर्छ भन्दा ऐन संशोधन अनिवार्य शर्त हो। ऐन संशोधन अनिवार्य शर्त हो। ऐन संशोधनले मात्र पुग्दैन। अहिले भइरहेका आयोगहरूमा सुधार गरिएन र यही रूपमा अगाडि बढियो भने यसले काम गर्न सक्दैन। यो मलाई भन्न नेपाल सरकारको मन्त्रीको हैसियतले कतै पनि अप्ठ्यारो लाग्दैन। यसमा सुधार आवश्यक छ। अब ऐन सर्वोच्च अदालतले खिचिदिएको खाकाभित्र रहेर अन्तरिम संविधानलाई हेरेर, शान्ति सम्झौतालाई हेरेर र नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताद्वारा निरूपित दायित्व समेतलाई हेरेर यो ऐनलाई नेपालको परिप्रेक्ष्य समेतलाई हेरेर, यहाँको कन्टेक्स्ट समेतलाई हेरेर संशोधन गरेर आयोगहरूको रिफर्म गरेर अगाडि बढ्न आवश्यक छ र यसको निम्ति सरकार तयार छ। यो कुनै नेताले गरेको भाषण होइन, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। यो चाहिँ नेपाल सरकारको प्रतिनिधिले आधिकारिक रूपमा भनेको हो। त्यो नेपाल सरकारको नीति र कार्यक्रम सम्मान्य राष्ट्रपतिज्यूले संसदका दुवै सदनको संयुक्त बैठकमा जेठ 10 गते वाचन गर्नुभएको सरकारको नीति र कार्यक्रमको बुँदा नम्बर 10 मा यही कुरा भनिएको छ, ऐन संशोधन गर्ने, संस्थागत सुधार गरिनेछ भन्ने शब्दावली बोलिएको छ र त्यसलाई संसदको दुवै सदनले पारित गरिसकेको छ। त्यसैले मलाई भन्ने बल त्यहाँबाट प्राप्त भएको छ। त्यो बल मलाई जुन मैले भने यो कुरा हुन्छ भनेर, त्यो बल भनेको नेपाल सरकारको अफिसियल पोलिसी हो। त्यो पोलिटिकल पार्टीको डिफ्रेन्सेसमा म जान चाहन्न, म कुनै पोलिटिकल पार्टीलाई रिप्रेजेन्ट गर्दिनँ भन्ने पनि यहाँहरूलाई थाहा छ। म जुन हिसाबले अहिले एउटा नेपाल सरकारको मन्त्रीको हैसियतमा छु, म एउटा यही विषयमा काम गर्ने हिसाबले आएको छु। त्यसपछि जेठ 15 गते माननीय अर्थमन्त्रीज्यूले संसदमा पेश गर्नुभएको विनियोजन विधेयक पेश गर्ने क्रममा उहाँले बोलेको बजेट वक्तव्य, पार्लियामेन्टमा बोलेको बजेट वक्तव्य जो हिजो मात्रै प्रतिनिधि सभाबाट पास भयो र आज राष्ट्रिय सभामा प्रस्तुत गरेर भर्खरै म फर्किँदैछु। त्यसको बुँदा नम्बर 345 मा सत्य, न्याय र परिपूरणको लागि 1 अरब 40 करोड छुट्याएको छु भन्ने परेको छ। नीति र कार्यक्रमको बुँदा नम्बर 134, बजेट वक्तव्यको बुँदा नम्बर 345 को सत्य, न्याय र परिपूर्ण भन्ने ट्रान्जिसनल जस्टिसका एसेन्सियल पिलरहरूमध्ये यो तीनवटा कुराको लागि 1 अरब, अहिले यहाँ व्यवस्था आयोगका अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँहरूको बजेटको अवस्था हेर्नुहोस्, उहाँले भन्नु होला अहिले कति पोर बजेट छ। अहिले म आइसकेपछि मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय अर्थमन्त्रीज्यूलाई यदि यो काम गर्ने हो भने तपाईँहरूले यो पैसा नछुट्याइकन हुँदैन। त्यति मात्र होइन, त्यसमा अपुग पैसाको व्यवस्था गर्ने पनि म जिम्मा लिन्छु। त्यसमा अपुग पैसा यदि पैसाको कारणले रोकिँदैन, सरकारले त्यो व्यवस्था गर्छ, तर अहिले त्यति पैसा छुट्याएको छ भने मैले जुन कुरा अघि निवेदन गरेँ कि दुईटा काम गरिनेछ, ऐनको संशोधन र त्यसपछि आयोगहरूमा सुधार, त्यो गरेर लामो समयदेखि थाँतीरहेको यो काम सम्पन्न गर्ने काम हुनेछ। अब अघि पनि यहाँहरूले सुन्नुभयो माननीय प्रदीप ज्ञावलीको, म धन्यवाद दिन चाहन्छु। मैले प्रमुख प्रतिपक्ष दलको उपनेता, नेता, नेता, उपनेता लगायतका नेताहरूसँग कुरा गरेको छु। मैले स्पेसल्ली प्रमुख प्रतिपक्ष दलका नेताज्यूलाई भेटेर पूर्व प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यूलाई भेटेर निवेदन गरेँ, तपाईँले प्रारम्भ गर्नुभएको हो यो। यदि मेरो काठमाडौँ पोस्टको यदि यहाँहरूले मलाई लाग्छ हप्ता दिन अगाडिको इन्टरभ्यू हेर्नुभयो भने this is KP Oli who started this process भनेर भनेको छु। उहाँले टिआरसीको रिफर्ममा ल लिएर जाउँ भनेर उहाँले गरे, अब क्रेडिट कसैले पनि दिनु हेर्नुहोस्, जसले काम गरेको हुन्छ त्यो गरेको भन्न सक्नुपर्छ। धेरै क्रान्तिकारी कुरा गरेर मात्रै माथि गइँदैन, यथार्थलाई सबैले मान्नुपर्छ। उहाँहरूले रिजल्भ गर्न खोजेको थियो, त्यति बेला मेरो पनि नाउँ चर्चामा थियो इन्फर्मल, यहाँहरूले पनि सुन्नुभएको। यद्यपि त्यहाँ मेरा केही कुरा थियो, अहिले म त्यता जान चाहन्न। एउटा एउटा तरिकाबाट लिएर जाउँ है। अब हामीले यसलाई फेस गर्नै पर्छ, यसलाई राख्नु हुँदैन। यो समस्याले जति हामी राख्यौँ त्यति नै समस्या हुन्छ। यदि शुद्ध चित्त लिएर, अकुशल चित्त नलिएर, दोष चित्त नलिएर, मोह चित्त नलिएर कुशल चित्तका साथ हामी अगाडि बढ्यौँ भने यो समस्याको समाधान गर्न गाह्रो छैन। धेरै ठुलो डिमान्डै छैन। उहाँहरूले सार्वजनिक पहिलो बुँदामा भन्नुभएको छ कि सार्वजनिक गरियोस्, अन्तिम बुँदामा न्यायको कुरा छ। यद्यपि सबै बुँदाहरू समान छन् है, फेरि सबै बुँदाहरू समान छन्। उहाँहरूले सत्यको त अझ कुरै गर्नुभएको छैन। जुन कलेक्टिभ डाइमेन्सन मैले कुरा गरेँ अघि, सत्यको इन्डिभिजुअल मात्र होइन, सत्यको कलेक्टिभ डाइमेन्सन पनि हुन्छ भन्दा यो एउटा सार होला। त्यस हिसाबले हेर्दा सत्य, न्याय र परिपूर्ण दिनुपर्छ। अब कसरी किन कसरी कुरा मिल्छ म यहाँहरूलाई निवेदन गर्छु, त्यो पनि म प्रश्नै निवेदन गर्छु। सबभन्दा पहिला नेपालको ट्रान्जिसनल जस्टिस प्रोसेस डिजाइन गर्दा हामीले चारवटा पिलरहरूलाई truth, justice, reparation and institutional reform, सत्य, न्याय, परिपूर्ण र संस्थागत सुधार, यो चारवटा पिलरहरूलाई कसरी सिक्वेन्सिङ गर्ने भन्ने बारेमा अन्डरस्ट्यान्डिङ बनाउन सकेनौँ। किन सबभन्दा पहिलो काम त के भएको थियो भन्ने कुरा थाहा पाउनुपर्छ। जहिले पनि भनिन्छ मेरो मान्छे कहाँ छ भनेर प्रश्नवाचक गर्छौँ नि हामी, त्यो सत्य खोज्या हो कि के भएको थियो त्यो सत्य थाहा पाउनुपर्छ। र ट्रुथ कमिसनको काम महाभारत होइन, अरू केही होइन। यो ट्रुथ कमिसनले सुरु कसरी गर्यो भने पुलिसको अफिस जसरी काम सुरु गर्यो, तपाईँको के अरे उजुरी दर्ता गर्ने, बयान गराउने, होइन हो, एउटा पोइन्टमा त्यो पनि आवश्यक छ। तर ट्रुथ सिकिङको इन्टरनेसनली तपाईँको के छ भन्दाखेरि ट्रुथ सिकिङ प्रोसेसको यति धेरै अनुभव छ। म आफैले मेरो अध्ययनको क्रममा 44वटा ट्रुथ कमिसनहरूको कम्पेरेटिभ स्टडी गरेँ, मेरो थेसिसै थियो। ट्रुथ कमिसनले कसरी ट्रुथ सिक गरे, हामी ट्रुथ सिकिङको एङ्गलबाट डिजाइन नगरिकन हामीले के गर्यौँ त भन्दाखेरि कि यसमा विवादै कहाँबाट कि त पुरै एमनेस्टी कि त पुरै प्रोसिक्युसन, कि त हामीले पुरै एमनेस्टीको जस्तो कुरा आयो, यो कानुनको दायरामा ल्याउने कुरा सुन्नै नसक्ने कुरा। अर्को कुरा कानुनको हरेक मुद्दामा चाहिँ के छ भने प्रोसिक्युसन भएर जानुपर्छ भन्ने, यसले नै वास्तवमा समस्या भएको हो। अहिले पोलिटिकल अन्डरस्ट्यान्डिङ एउटा कुरा बनेको छ, म यति यहाँहरूलाई भन्छु। मैले यो काम जिम्मा लिँदा हेनियस सिरियस क्राइमहरूमा जुन क्राइमलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनले अन्तर्राष्ट्रिय कानुन अपराध मानेको छ, त्यो हेनियस क्राइममा प्रोसिक्युसनमा जानुपर्छ। हामीले नन एमनेस्टिएबल क्राइम अथवा सर्वोच्च अदालतले जुन एउटा कुन कुन कुरामा क्षमादान हुन सक्दैन भन्ने कुरा किट भनेको छ कानुनमा, त्यो चाहिँ टिप्नुपर्ने हुन्छ, त्यो तोक्नुपर्ने हुन्छ केमा क्षमादान हुँदैन। त्योभन्दा बाहेकका घटनामा पीडितको सहमतिले प्रायर इन्फर्मेसनलाई चाहिँ के इन्फर्मड तपाईँको के छ भने कन्सेन्ट, इन्फर्मड कन्सेन्ट, मैले ठ्याक्कै शब्द आएन, सुसूचित भन्छ के अरे सायद, त्यो लिएर इन्फर्म, त्यो जबरजस्ती कन्सेन्ट होइन, लिएर अरूमा मेलमिलापमा जान सक्छ। र यहाँहरूलाई म निवेदन गरौँ, नेपालको घटनाहरू त्यति ठुलो त्यस्तो धेरै लाखौँ लाख मरेका घटनाहरू छन्, लाखौँ लाख बेपत्ता भएका घटना छन्, एकै दिनमा दसौँ हजार मान्छे मारिएका घटनाहरू संसारले डिल गरेर ओभरकम गरेर त्यो सोसाइटी अगाडि बढ्यो त। आज पूर्वी युरोप कहाँ पुगिसक्यो, आज त्यही रुवान्डा कहाँ पुगिसक्यो, आज युगोस्लाभिया जहाँ इन्टरनेसनल ट्रायलहरू भए, फर्मर युगोस्लाभियाको कुरा गरौँ वा रुवान्डाको कुरा गरौँ, इभन दक्षिण अफ्रिकाको कुरा गरौँ वा चिलेदेखि लिएर यद्यपि त्यहाँ केही पनि नभएको पनि छ फेरि त्यतातिर सबै मुलुकहरूले यस्तो खालको समस्या फेस गरे जब एउटा राज्य व्यवस्थाबाट क्रान्ति वा आन्दोलन वा तानाशाही व्यवस्थाको अन्त्य गरेर अर्को डेमोक्रेटिक सोसाइटीमा ट्रान्सफर्म हुँदा त्यो बिचमा मानवाधिकारको विरुद्धमा अथवा मानवाधिकारको उल्लङ्घन भएका छन् र तिनलाई एड्रेस गरिएको छ। घटनाहरू हुन्छन्, घटना हुनु ठुलो कुरो होइन, घटनालाई एड्रेस गर्ने इच्छा शक्ति नराख्नु त्यो चाहिँ दुर्भाग्यपूर्ण हो। त्यसलाई एड्रेस गर्ने इच्छा शक्ति राख्नुपर्छ। त्यसैले यो रेगुलर जस्टिस सिस्टम जस्तो जम्मै कुरा प्राप्त हुन सक्दैन, यो पनि म क्लियर गर्छु। त्यही भएर ट्रान्जिसनल जस्टिस भनियो नि त, नियमित न्याय भनिएन, यसलाई चाहिँ ट्रान्जिसनल जस्टिस भनेको नि। त्यसैले ट्रुथ कमिसनलाई उसले ट्रुथ मात्रै सिक गरेर लगाऊ, ट्रुथ कमिसनले ट्रुथ सिक गरेपछि बल्ल थाहा हुन्छ कि कुन सिरियस हो कुन होइन। परिपूरणको जस्तो ह्युमन राइट ट्रुथ सिकिङभित्र के पर्छ? ट्रुथ सिकिङभित्र पहिलो कुरा चाहिँ द्वन्द्वको कारण पत्ता लगाउने कुरा गर्छ। संसारमा जति पनि ट्रुथ कमिसनहरू गठन गरिए संविधान ट्रुथ कमिसनको रिपोर्ट पनि बन्छ। खास सिक्वेन्सिङ यसरी हुन्छ, पहिला द्वन्द्वपछि वा त्यो तानाशाही व्यवस्थाको अन्त्यपछि पहिला ट्रुथ कमिसन बस्छ। ट्रुथ कमिसनले root causes of the conflict, द्वन्द्वका आधारभूत कारणहरू पहिले आउँछ। जस्तो नेपालमा सदियौँदेखि डिस्क्रिमिनेसन थियो, छुवाछुत, जातीय छुवाछुत थियो, यहाँ भेगको समस्या थियो, भौगोलिक समस्याहरू थिए, यति धेरै इन्जस्टिस, हिस्टोरिकल इन्जस्टिसहरू थिए, मान्छेहरूले युद्ध गर्नु पर्यो। हाम्रो संविधानमा हामीले लेख्यौँ नि त, शहीदको सम्मानका कुरा त्यहाँ लेख्यौँ, बेपत्ता पारिएका परिवारको बेपत्ताहरूको कन्ट्रिब्युसन यो कन्स्टिट्युसनमा, यो संविधान बनाउनुमा उहाँहरूले गरेको कन्ट्रिब्युसन कुरा संविधानमा लेख्यौँ नि, त्यो रिकगनाइज गरे हो नि त। ट्रुथ कमिसनले भन्नु पर्थ्यो कि यो हिस्टोरिकल इन्जस्टिसको कारणबाट वार भयो, वारको त्यो कजेज, अनि ह्युमन राइट भायोलेसन किन भयो, द्वन्द्व किन भयो। पछि दोस्रो क्वेसन उसले गर्नुपर्ने आन्सर हरेक ट्रुथ कमिसनले ह्युमन राइट भायोलेसनको तपाईँको प्याटर्न र एक्सटेन्ड दुईवटा शब्द प्रयोग गरिन्छ इन्टरनेसनल लको टर्ममा। प्याटर्न र एक्सटेन्ड, कस्तो प्याटर्नमा भएको थियो, कुन एक्सटेन्डमा भएको थियो, त्यो उसले पत्ता लगाउने हो। अनि त्यो पत्ता लगाएपछि संविधान कस्तो बन्नुपर्छ, राज्य व्यवस्था कस्तो बन्नुपर्छ, कस्ता खालका संरचनाहरू, सैनिक कस्तो खालको बन्नुपर्छ, पुलिसिङको पोलिसी के हुनुपर्छ, स्टेट इन्स्टिट्युसनहरू, जुडिसियल सिस्टम कस्तो हुनुपर्छ, यी तमाम चिजको बारेमा उसले सिफारिस गर्छ र त्यो सिफारिसको आधारमा स्टेट रिस्ट्रक्चरिङको प्रोसेस जान्छ। नर्मल पिस प्रोसेसको कोर्स यो थियो। हामीले के गर्यौँ, पहिला कम्ब्याटेन्टलाई के छ भन्दाखेरि त्यहाँ चाहिँ इन्टिग्रेसनमा गयौँ, अनि संविधान लिएर आयौँ। ओके, अब टिआरसी जसले वास्तवमा यो सब पत्ता लगाएर यसरी इन्टिग्रेसन गरेर भन्थ्यो होला नि त, इन्टिग्रेसनमा नि उसले सजेस्ट गर्थ्यो होला भन्दा टिआरसी धेरै पछाडि मुद्दाहरू अघि बढिसके, पछि पऱ्यो। अब पनि यसलाई ढिलो गर्न हुँदैन, त्यसको आधारमा गरिनु पर्थ्यो। त्यसैले यसलाई अलिकति डिजाइन गर्नुपर्नेछ, लको एमेन्डमेन्ट गर्दा यसलाई थप डिजाइन गर्नु, धेरै कुराहरू यसमा छ। त्यसैले सर्वोच्च अदालतले भनेको फैसलाका अतिरिक्त केही थप क्षेत्राधिकार पनि यसलाई दिन अहिले गरेको कन्सल्टेसनमा वास्तवमा भिक्टिमहरूले पनि, नागरिक समुदायका साथीहरूले पनि त्यो सुझाव दिनुभएको छ, हामी त्यसलाई पनि हेर्छौँ। अब म लामो गर्न चाहिनँ। त्यसैले अब म यति मात्र निवेदन गर्छु, सरकार प्रतिबद्ध छ, सरकार अगाडि बढी नै सक्यो। यहाँलाई थाहा होला, म शपथ ग्रहण आएपछिको मेरो पहिलो निर्णय सम्मानित सर्वोच्च अदालतको फैसला अनुसारको कानुन संशोधन गर्ने मन्त्री स्तरीय निर्णय गरे मैले। त्यहाँबाट थालेको मेरो निर्णय राष्ट्रपतिको स्टेटमेन्टदेखि बजेटसम्म रिफ्लेक्ट भएको छ। भनेपछि यो प्रोसेस धेरै अगाडि बढेको छ भन्ने देखिन्छ र यसलाई सबै मिलेर अगाडि बढाउँ। एउटा मन्त्रीले फेसिलिटेट गर्ने हो। अहिले म यहाँहरूलाई अर्को पनि निवेदन गर्न चाहन्छु, अहिले हामीले जुन कन्सल्टेसन गरिरहेको छौँ इन्टायरली भिक्टिमहरूलाई सेन्टरमा राखेर उहाँहरूले डिजाइन गरेको प्रोग्राममा हामी फेसिलिटेट गरेर बसेर सुन्ने गर्छौँ र सबै प्रोग्राममा सुरुदेखि अन्त्यसम्म म बस्ने गरेको छु। सबै प्रोग्राममा इन्टायर आफै नोट लिएर म बस्छु। आज मैले सकिनँ, मेरो देखिहाल्नुभयो, मैले यहाँबाट मन्त्री खटाउनु पऱ्यो, मन्त्री नभएर हाउस चलिरहेको थिएन, त्यसले गर्दाखेरि म यहाँ जानु पऱ्यो, मेरो बाध्यता छ, यो यहाँहरूले बुझिदिनु पऱ्यो। जिम्मेवारी एउटा हुँदो रहेछ, के गर्ने, पहिला जस्तो सकिँदो रहेनछ, फरक जिम्मेवारीमा म छु, तर मुद्दा एउटै हो, फरक जिम्मेवारीमा छ, मुद्दा एउटै हो, यसलाई टुङ्ग्याउने हो। म के निवेदन गर्छु भने आन्दोलन गर्नु पर्दैन। एकजना मित्रले आन्दोलन गरेको नगरौँ हो, जनतालाई धेरै आन्दोलन नगरौँ हो, हामी सुध्र्यौँ, किन जनतालाई उतार्नु, हामी आफू सुध्र्यौँ, आन्दोलन गर्नु पर्दैन, देश पनि कहीँ जान्न नआत्तिनुहोस्, धेरै हामीले त्यस्तो उत्तेजनात्मक कुरो पनि नगरौँ, हामी त्यसलाई रोक्न प्रयत्न गरौँ। जहाँ जहाँ जुन जुन ठाउँमा हामी छौँ त्यहाँ त्यहाँबाट प्रयत्न गरियो भने, मैले यहाँ कपिलजी लगायतको हाम्रो एकराजजी सबैलाई थाहा छ, मेरो अर्को क्षेत्र छ न्यायपालिका, त्यहाँ पनि मैले केही चिजहरू सुधार अहिले थालनी गरेको छु। केही समयमा यहाँहरूले रिजल्ट पनि देख्नुहुनेछ। त्यसैले हाम्रो क्षेत्रबाट सुरु गरौँ। सत्य, न्याय र परिपूरणको लागि राज्य प्रतिबद्ध छ, प्रतिबद्ध मात्र होइन, अब अगाडि बढिसक्यो। हिजो प्रतिबद्धता व्यक्त गरेको थियो, आज कार्यान्वयनमा गएको छ। यसमा यहाँहरू सबैको सहयोग, खास गरी म स्पेसल्ली चरण दाई, कपिल दाई लगायत होइन सिनियर हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ यहाँ, हामी सँगै काम गरे हो, यहाँहरूको सहयोग चाहिन्छ। सरकारले यहाँहरूको अफिसियली सहयोगमा अहिले हामी कन्सल्टेसनमा छौँ, यहाँहरूलाई बोलाइसकेका छैनौँ, यहाँहरूको ठुलो सहयोग चाहिन्छ। अनि यो प्रक्रियालाई अनि पीडित साथीहरू त भइ नै हाल्नुभयो, त्यस्तै पत्रकार साथीहरू, नागरिक समाज सबैको सहयोग चाहिन्छ। त्यही अपेक्षा गर्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।